नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज टिभी, avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी चुनाव केन्द्रित र समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौं। चुनावले छपक्कै छोइसकेको अवस्था छ। चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलका बीचमा पनि अब यो अगाडि बढेको सङ्केत देखिएको छ। र अब के हुन्छ त, यो चुनाव कसरी सम्पन्न हुन्छ, विभिन्न दलहरूले कस्तो स्थिति ल्याउलान् अथवा उनीहरूको पोजिसन कस्तो हुन्छ र आगामी 5 वर्ष कार्यकाल कस्तो हुन्छ संसदको, सरकारको, राजनीतिक दलहरूको, यो अहिले एउटा प्रमुख चासोको विषय छ र प्रमुख सवालको विषय पनि यही हो। नयाँ र पुराना दलहरू भिडन्तमा छन्, यसले कहाँ पुर्याउँछ, राजनीतिक आदर्श, सिद्धान्त, विचार, अभियान कहाँ पुग्यो, यो पनि प्रश्न छ र यी लगायतका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा संयुक्तका नेता, पोलिट ब्युरो सदस्य, उहाँ प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ, दामोदर अर्याल। नमस्कार, स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
अब यो नेकपा संयुक्त नाम राख्नु भएको छ, धेरैलाई घनश्याम भुसालको पार्टी हो अथवा उहाँ आबद्ध पार्टी हो भन्ने पनि थाहा छ, त्यो थाहा दिनु भएको छ, के छ स्थिति?
होइन, नेकपा संयुक्त भन्ने पार्टी पनि पुरानै पार्टी हो सरोजजी, होइन।
अवश्य।
यसो चाहिँ कुनै बेलामा विष्णुबहादुर मानन्धरले नेतृत्व गर्नुभएको पार्टी हो यो, होइन। यो 7 हुँदै अनि पछिल्लो कालखण्डमा गणेश शाहले पनि नेतृत्व गर्नुभयो।
बर्मा समूह
त्यसपछि चाहिँ चन्द्रदेव जोशीले अहिले अध्यक्ष हुनुहुन्छ र अहिले हामीले उहाँहरूसँग एकता गरिसकेपछि यसको कार्यवाहक अध्यक्ष चाहिँ घनश्याम भुसाल हुनुहुन्छ। अब घनश्याम भुसाल पनि देशभरि चर्चितै मान्छे हुनुहुन्छ उहाँ, होइन। एउटा वामपन्थी आन्दोलनको त एउटा प्रभावकारी नै मान्छे हो, होइन। पञ्चायत कालदेखि नै काम गर्दै आउनुभएको, जेल नेल सङ्घर्ष गर्दै पार्टीभित्र पनि खराबीका विरुद्धमा उहाँले निरन्तर आवाज उठाएर एमाले छँदा होस्, एकीकृत समाजवादी छँदा होस्, जनताको पक्षमा, विचारका पक्षमा लाग्नुभएको हुनाले यो पार्टी पनि नयाँ होइन, होइन। कुनै बेलामा यो पार्टीले त 9 जना त मन्त्री बनाइसकेको थियो। यही नेकपा संयुक्तको तर्फबाट प्रतिनिधित्व गरेर 9 जना कमरेडहरू त यस मन्त्री नै हुनुहुन्थ्यो नेपाल सरकारमा। भनेपछि घनश्याम भुसाल पनि चर्चित मान्छे, पार्टी पनि पुरानो र चर्चित भएको हुनाले आम जनतालाई यसको बारेमा थाहा छ।
अहिले चुनावमा भाग लिँदै हुनुहुन्छ होइन?
हजुर,
कति स्थानमा उम्मेदवारी दिनुभएको छ?
हामीले अहिले भर्खरै हाम्रो एकता भएको चाहिँ 2-2.5 महिना मात्रै भएको हुनाले हामीले चुनावको धेरै तयारी गर्न पाएनौँ। हामीले 110 जना समानुपातिक सूची 77 जिल्लाबाट त्यो हामीले बुझाएका छौँ र अहिले चाहिँ हामी 36वटा ठाउँहरूमा खास गरी महत्त्वपूर्ण ठाउँ जहाँ चाहिँ हाम्रो अलिकति प्रभाव धेरै छ, होइन, जित्ने हिसाबले चाहिँ हामीले 36वटा सिट चाहिँ मा चाहिँ उम्मेदवार खडा गरेका छौँ।
110 नै बुझाउनु भएको छ। 36 ठाउँमा प्रत्यक्ष उम्मेदवारी, 110 नै समानुपातिक सूची बुझाउनु भएको छ।
हजुर,
के होला, कसरी हेर्नु भएको छ यो चुनावलाई?
होइन सरोजजी, अहिले नेपालको इतिहासमा खास यो अहिलेको कालखण्ड भनेको अत्यन्त डरलाग्दो कालखण्ड हो, मलाई त्यस्तो लाग्छ। हिजो विदेशीहरूको हस्तक्षेप चाहिँ लुकेर हुन्थ्यो, त्यहाँका शासकहरूलाई कन्भिन्स गरेर हुन्थ्यो अथवा शासकहरूलाई प्रयोग गरेर हस्तक्षेप हुन्थ्यो भने अहिले विदेशीहरू चाहिँ खुलेआम रूपमा देखिने गरी उनीहरू चाहिँ हामी कहाँ आएका छन्, होइन। अब तपाईँलाई थाहा छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, हाम्रो राष्ट्रिय गौरवका चिजहरू जलाएका छन्। त्यो त कुनै एउटा नेपाली हातले त जलाउन सक्दैन नि त, होइन। त्यसकारण हामी चुनावमा पनि उनीहरू चुप लाएर बसेका छन् भन्न मिल्दैन, उनीहरूका आफ्ना उम्मेदवार छन् चुनावमा पनि, होइन। त्यसकारण अहिलेको चुनाव मलाई के लाग्छ भन्दा नेपाली र विदेशीहरूको बिचमा चुनाव हुँदैछ भन्ने लाग्छ। त अनुहार चाहिँ नेपाली नै भए पनि विदेशी स्वार्थमा खडा भएका मान्छेहरू पनि चुनावमा हुन सक्छन् भन्ने मेरो अनुमान छ। त्यसकारण यो चुनाव अत्यन्त डरलाग्दो चुनाव छ। यतिखेर जनताले ध्यान पुर्याउन सकेनन् भने हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र र हाम्रो सार्वभौम सत्ता नै कमजोर हुने प्रकारको पनि हुनसक्छ यदि जनताले ठिक डिसिसन गर्न सकेनन् भने। तपाईँलाई थाहा छ संसारमा कैयौँ देशहरू चाहिँ चुनावकै के अरे मार्फत चाहिँ समाप्त भएका छन्। जस्तो सिक्किमकै कुरा गर्ने हो भने त त्यो सिक्किम भारतमा विलय त कहीँ न कहीँ त्यहाँको जनताले मतदान गर्दाखेरि गल्ती गरेको परिणाम हो नि त, होइन? हामी भारतको त षड्यन्त्र छँदै थियो, तर त्यहाँको जनताले पनि ठिक ढङ्गले मतदान नगरेका कारणले आज सिक्किमको सार्वभौम सत्ता समाप्त भयो, होइन? विश्वको
जसले भारतसँग विलय गराउनु पर्छ भनेर मतदान गरे, त्यो मत जाहेर गरे, तिनलाई निर्वाचित नगरेको थियो भने सिक्किम विलय हुँदैन थियो भन्ने ठाउँ त छ होइन, तर्क गर्ने ठाउँ त।
यस यस हो हो। त्यसले गर्दा नेपालमा पनि अहिलेको निर्वाचन भनेको सामान्य निर्वाचन हो भन्ने मलाई लाग्दैन। त्यसले गर्दा यो निर्वाचनमा जनताले ठिक ढङ्गले मतदान गरेनन् भने दुईटा खतरा हुन्छ। एउटा त कि त ती भ्रष्टहरू आउनेवाला छन्, ठुला पार्टीका नाममा 48 सालदेखि मोज मस्ती गरेका जनताका भावनालाई बेचेर चाहिँ सत्तामा रहिरहेका मान्छेहरू आउनेवाला छन्, या त विदेशीहरू आउनेवाला छन्। त्यसकारण जनताले यतिखेर यो दुइटैको बिचबाट मतदान गर्नुपर्छ ताकि भ्रष्टहरूले प्रश्रय पनि नपाउन्, भ्रष्टहरूले सजाय पनि पाउन्। त्यसभन्दा बाहेक विदेशीहरूले पनि नेपालको राजनीतिमा प्रत्यक्ष ढङ्गले हस्तक्षेप गर्ने मौका नपाउन्। त्यसले गर्दाखेरि जनताले अत्यन्त सोझबुझपूर्ण ढङ्गले त्यस्तो शक्तिलाई चाहिँ निर्वाचनमा विजय गराउनुपर्छ जसले भ्रष्टाचारको पनि विरोध गर्छ, भ्रष्टाचार हिजो गरेको पनि छैन र विरोध पनि गर्छ, लोकतन्त्रको पक्षमा पनि उभिन्छ र मुलुकको सार्वभौम सत्ताको पक्षमा पनि निर्धक्क बोल्ने त्यस्ता पार्टीहरू, त्यस्ता व्यक्तिहरू, होइन, व्यक्तिहरू पनि हुन्छन्। कतिपय पुराना बिग्रिएका पार्टीहरूभित्र असल व्यक्तिहरू पनि उठिरहेकै छन् नि। त्यसले गर्दा त्यो अहिले यतिखेर व्यक्ति हेरेर, प्रवृत्ति हेरेर, उसको हिस्ट्री हेरेर, होइन, उसको क्षमता हेरेर, उसको राष्ट्र प्रेम हेरेर, देशभक्ति हेरेर भोट हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो सिक्किमको त्यो चुनावसँग अहिलेको हाम्रो यो चुनावलाई जोडेर हेर्न उचित हुन्छ? यो ठिक हो?
होइन, त्यो यस्तो सरोची कस्तो हुन्छ भने ठ्याक्कै त्यही इस्युमा चुनाव त होइन, सिक्किममा जुन इस्युमा चुनाव भयो अहिले त्यो इस्युमा त होइन, तर कहीँ न कहीँ घुमाइ फेराइ भूराजनीति भनेको त चलखेल त यति डरलाग्दो हुन्छ नि, होइन?
यो
हेर्दा नेपाली नै छ, नेपाली भाषै बोल्छ, टोपी नै लाउँछ, त्यो पनि कालै पनि लाउला अथवा ढाकाको पनि लाउला, होइन? ऊ एकदम भ्रष्टाचारको विरोध पनि गरिरहेको होला, होइन? जनतालाई के कुरामा प्रभावित पार्न सकिन्छ भनेर त्यो साँच्चीकै देशभक्तभन्दा धेरै देशभक्ति देखाउँछ उसले, होइन? साँच्चीकै इमान्दारभन्दा पनि अझ बेसी इमान्दार देखाउँछ जनतालाई।
ए परिचालितहरू चाहिँ देशभक्त भएर देखा पर्छन्, इमान्दार भएर देखा पर्छन्।
यस, उनीहरू देखा पर्छन्, उनीहरूको इमान्दार भएनन्, देशभक्त देखाएनन्, नक्कली भने पनि देशभक्ति देखाएनन्, इमान्दारी त देखाएनन् भने, होइन? अनि जनतालाई भ्रममा पार्न त गाह्रो हुन्छ नि त। हो,
यो भू राजनीति पनि राजनीतिक दलहरूको एजेन्डा अथवा मुद्दा हो कि यो वास्तवमै हो के हो?
हुन्छ नि।
जस्तो हामी त प्रत्यक्ष रूपमा राजनीति गर्दैनौँ, तपाईँहरू जस्तै नेता, कार्यकर्ता, बुद्धिजीवी, विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने हो र उहाँहरूका अनुभवहरू सुन्ने हो। तपाईँ त प्रत्यक्ष राजनीतिमा हुनुहुन्छ, के तपाईँले भू राजनीतिको प्रत्यक्ष महसुस गर्नुभएको छ?
सुन्नुहोस्, भूराजनीति भनेको कस्तो हो भने विदेश नीतिकै एउटा पार्ट न हो त्यो। अब औपचारिक विदेश नीति त खुलेआम सबैले थाहा पाउने गरी हुन्छ, स्टेटमेन्ट नै जारी गरेर, होइन, भ्रमण गरेर, सन्धि सम्झौता गरेर देश दुनियाँले थाहा पाउने गरी विदेश नीति सञ्चालन हुन्छ। तर भूराजनीति चाहिँ थाहा नपाउने गरी विभिन्न देशको इन्ट्रेस्ट अनुसार काम भइरहेको हुन्छ। तिनीहरू कहिले चाहिँ घुसपेट गरेर आउँछन्, कहिले उनीहरू चाहिँ हाम्रा मान्छेहरूलाई उचालेर आउँछन्, कहिले चाहिँ हाम्रा नीति निर्माणमा दखल अन्दाजी गरेर आउँछन्, हरेक ढङ्गले आउँछन्। जस्तो अहिले हाम्रो मुलुक चाहिँ एउटा ठुलो देश भारत र ठुलो देश चीनको बिचमा रहेको एउटा सानो र सार्वभौम मुलुक हो नि। यो भूभागमा त भारतको पनि इन्ट्रेस्ट छ, चाइनाको पनि इन्ट्रेस्ट छ, अमेरिकनहरूको पनि इन्ट्रेस्ट छ, पश्चिमाहरूको पनि इन्ट्रेस्ट छ, होइन? चाइनालाई घेर्ने रणनीति कसैले बनाइरहेछ भने पनि यो भूभाग उनीहरूको लागि काम लाग्ने हुन्छ। त्यसले गर्दाखेरि विभिन्न मुलुकले हामी भित्रकै मान्छेहरूलाई परिचालन गरेर, हाम्रै सरकारलाई प्रभाव पारेर, हामीले नै भोट हालेका हाम्रै नेताहरूलाई प्रभाव पारेर उनीहरू आफ्नो स्वार्थ सिद्धि गरिरहेका हुन्छन्।
भूराजनीति हाम्रो देशमा मात्रै होइन, भूराजनीतिबाट अछुतो त संसारको कुनै पनि देश छैन नि। जस्तो अमेरिकाकै निर्वाचनमा ट्रम्पलाई विजय गराउन चाहिँ रसियनहरूले रसियाको राष्ट्रपति पुटिनले भूमिका खेल्नु भनेर त हामीले पढ्यौँ त होइन। भन्न खोजेको के भने अब युक्रेनकै कुराहरू, युक्रेन आज किन समाप्तिको डिलमा छ भन्दा त्यो रसियनहरू र अमेरिकनहरू अथवा पश्चिमाहरू नेटोहरूको बिचको लडाइँको चपेटामा परेको हो त्यो देश। त्यो देश आफै त आक्रमणकारी पनि होइन, त्यो देश त एउटा शान्त सुन्दर होइन। कृषिमा त त्यो देशले त यति धेरै प्रगति गरेको थियो, युक्रेनका कृषि उपजहरू चाहिँ युरोपमा जान्थ्यो, युरोपलाई पालेको देश हो त्यो कृषिका उत्पादनका हिसाबले पनि भू राजनीतिको चपेटामा पर्यो।
तर त्यति धनी देश पनि भू राजनीतिको चपेटामा पर्यो भनेपछि हामी धनी भएर पनि खैरियत रहन्छ हामीलाई।
यस, किन होइन यस्तो हुन्छ
भोलि हाम्रो क्षमता अभिवृद्धि गऱ्यौँ, धनी भयौँ, कसैको सहयोग माग्न परेन भने पनि भू राजनीतिको चपेटामा चाहिँ परिन्छ नि।
हामी है यस्तो हो नि, हामी धनी भयो भने, हाम्रो अर्थतन्त्र स्वतन्त्र भयो भने हामी कसैको अगाडि हात फैलाउन परेन भने हामी त्यो भू राजनीतिको त्यो चलखेललाई सन्तुलन मिलाएर लान सक्छौँ नि।
होइन, युक्रेनमा त त्यो भएन नि त। जस्तो यहाँले भन्नुभयो कृषि उपजमा त एकदमै आत्मनिर्भर थियो, उसले निर्यात पनि गर्थ्यो, पुरै युरोपलाई पाल्थ्यो।
होइन, युक्रेनमा त यो हो नि, हो त्यहाँ ठिक
त त्यति धनी युक्रेन किन पर्यो त फेरि भू राजनीतिको चपेटामा?
हो, तपाईँले ठिक ठाउँमा अहिले ठिक क्वेसन गर्नु। अहिले मैले भनेको थिएँ नि, यदि जनताले ठिक ढङ्गले मतदान गरेनन् भने जतिसुकै राम्रो देश पनि भूराजनीतिको चपेटामा परेर समाप्त हुन्छ भन्ने कुराको युक्रेन हो। त्यो युक्रेनमा नेटो र रसियनहरूको बिचको उनीहरूको सङ्घर्षको चपेटामा, त्यो सङ्घर्षको एउटा महत्त्वपूर्ण भूमि चाहिँ युक्रेन थियो होइन। युक्रेनमा एउटा कमेडियनलाई होइन, एउटा हास्य कलाकारलाई पश्चिमाहरूले अमेरिकनहरूले उचालेर त्यहाँ विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गरेर विभिन्न के अरे उसको देवत्वकरण गरेर सञ्चार माध्यमहरू सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर उसलाई यस्तो हिरो बनाइदिए कि जनताहरू रणबुल्ल परेर एउटा कमेडियनलाई उनीहरूले चाहिँ राष्ट्रपति बनाए। अब त्यो हो, त्यो कमेडियनलाई प्रयोग गरेर पश्चिमाहरू चाहिँ रुसलाई घेर्न चाहन्थे। त्यो कुरा रुसले बुझ्यो, रुस शक्तिशाली मुलुक थियो, त्यसकारण उसले प्रतिवाद गर्यो। त्यो प्रतिवादको चपेटामा युक्रेन पर्यो। हो, अहिले अगाडि मैले भन्दै थिएँ नि, नेपाल पनि अहिले ठ्याक्कै त्यही ठाउँमा पुगेको छ।
यो चाहिँ हामी कहाँ चाहिँ कहाँ जोडिन्छ?
हामी कहाँ त यत्रो यत्रो ठुलो देशको बिचमा एउटा सानो मुलुक, अमेरिकनहरू अहिले पनि चीनका विरुद्धमा गतिविधि गरिरहेका छन्, चीनलाई घेर्ने उनीहरू खुलेआम घोषित नीतिका साथ अगाडि आइरहेका छन्, अनि हाम्रो भूभाग चाहिँ उनीहरूको लागि महत्त्वपूर्ण हुँदैन हो। यतिखेर उनीहरूले विभिन्न पात्रहरू खडा गरेका हुन सक्छन् होइन, ती ढाका टोपी लाएर आएका हुन सक्छन्, नयाँ जेलेन्स्कीहरू होइन, नेपाली जेलेन्स्कीहरू नेपाली भाषै बोलेर आएका हुन सक्छन्। त्यसकारण हामीले भोट कास्ट गर्दा, मतदान गर्दाखेरि त्यो व्यक्तिहरूका इतिहास हिस्ट्री हेर्नु पर्यो नि। नेपालको लोकतन्त्रको लागि कति योगदान पुर्याएको छ, नेपालको संविधान निर्माणको लागि कति योगदान पुर्याएको छ, नेपालमा निरङ्कुश शासन सत्तालाई समाप्त पार्नको लागि उनीहरूले कति योगदान पुर्याएको छ, ती मान्छेहरूको इतिहास हेरेर मतदान गर्नुपर्छ भनेर अघि मैले तपाईँलाई भनेको कुरै यही हो।
होइन, इतिहास हेरेर त्यो योगदानलाई सम्झेर नेता मानेर शेरबहादुर देउवालाई 7-8 चोटि निर्वाचित गरे त डडेलधुराका जनताले।
बुझे त
केपी ओलीलाई एकपटक बाहेक त अहिलेसम्म चाहिँ निर्वाचित गरेका गरै छन् त।
केपी
पुराना नेताहरूलाई हिजो पञ्चायतका विरुद्ध लडेका, लोकतन्त्र ल्याउन सहयोग गरेका, आफ्नो ज्यानको बाजी थापेर अगाडि बढेकालाई त पटक पटक निर्वाचित गरेका गरै छन् त।
हो, सही कुरा भन्नुभयो होइन।
तर उहाँहरूले नै ल्याएको हो नि त यो स्थितिसम्म, होइन?
म बताउँछु तपाईँलाई, हामी केपी ओली भ्रष्ट भए, माधव नेपाल भ्रष्ट भए, शेरबहादुर भ्रष्ट भए, प्रचण्ड भ्रष्ट भए भनेर जुन जनताले भनिरहेका छन्, हामी पनि त्यो कुरामा सहमत छौँ। भ्रष्ट भएका हुन् उनीहरूको देशभक्तिमाथि त हामी शङ्का गर्न सक्दैनौँ नि। उनीहरूको शेरबहादुर, केपी ओली, प्रचण्डहरूको देशभक्तिमाथि शङ्का गर्न सकिँदैन, तर के हो भन्दा उनीहरू भ्रष्ट चाहिँ भएकै हो, साँच्चै हो। अब उनीहरू हो नि, देशभक्त हो नि,
राष्ट्रवादी चाहिँ हुन् उनीहरू, प्रचण्ड, देउवा, केपी ओली सबै, माधव नेपाल।
राष्ट्रवादी हो नि। किनभने यदि यिनीहरू बेमान भएको भए, यिनीहरूको देशभक्तिमा चाहिँ यिनीहरूको नियतमा खोट भएको भए त आजसम्म यो मुलुक सारो भएर रहँदैन थियो नि त होइन। बीपी कोइरालाहरू, पुष्पलालहरू त्यो आदर्शबाट आएका मान्छेहरू हुन् नि यिनीहरू। त्यसकारण यिनीहरूको देशभक्तिमाथि शङ्का गर्न चाहिँ सकिँदैन सरोजजी होइन। त्यो किन घटनाहरूले त्यस्तो प्रमाणित गर्दैन। तर भ्रष्ट भएको कुरा त साँच्चै हो, यिनीहरूले पार्टी बिगारेको पनि साँच्चै हो, मुलुकको भ्रष्टाचारका त यिनीहरू त स्रोतै हुन्।
होइन? त्यसले गर्दा
हाम्रो त्यो परीक्षामा नि सैद्धान्तिक यति, प्र्याक्टिकल यति, अनुशासन यति भन्ने कहीँ कहीँ जोडिन्छ नि त्यो मार्क्स। त्यो राष्ट्रवादमा अथवा देशभक्तिमा चाहिँ सुशासन अथवा आचरण, भ्रष्टाचार पनि त देशका विरुद्ध हो नि होइन, राष्ट्रघातै हो नि होइन?
हो, सही कुरा हो, होइन? एक
त्यो भ्रष्टाचार चाहिँ जोडिन्छ जोडिँदैन?
दुईटा कुराहरू हुन्छ के, जस्तो मुलुककै सार्वभौम सत्ता खतरामा पार्ने इलिमेन्ट्सहरू र भ्रष्टहरूको बारेमा हामीले त्यसलाई पनि छानबिन गर्नुपर्छ। भ्रष्ट भनेको चाहिँ के भन्दा उसले मुलुकलाई के अरे दोहन गर्छ, राज्य दोहन गर्छ, सम्पत्ति थुपार्छ, त्यो एउटा पाटो भयो होइन। तर कतिपय त परिचालित मान्छेहरूलाई त पैसासँग भन्दा पनि यो मुलुकको सार्वभौम सत्ता नै समाप्त पार्ने हिसाबले पनि आएका हुन्छन् मान्छेहरू।
त्यो उनीहरू थाहा पाएर आउँछन् कि उनीहरू प्रयोग भएका हुन्छन्?
संसार योजनाबद्ध आउँछन् नि, योजनाबद्ध प्लान गरेर। तपाईँलाई देख्नु न, एउटा कुनै एउटा मान्छे बाटामा पिसाब फेर्ने कुराको विरोध गरेको नाममा ऊ राष्ट्रिय नेता बन्न खोज्दै छैन। उसले गरे योगदान के भन्दा बाटामा कोही मान्छे हिँडिरहेछ भने ओ पिसाब नफेर्नुहोस् है, यहाँ पिसाब फेर्नु हुँदैन भनेको नाममा ऊ राष्ट्रिय नेता हुन्छ होइन। हाइवेहरूमा मिनरल वाटरको पैसा 15 लियो कि 20 लियो भन्दै होटल होटलमा झगडा गर्दै हिँड्ने मान्छेहरूलाई सामाजिक सञ्जालहरूले, योजनाबद्ध मिडियाले कसरी राष्ट्रिय नेता बनाइरहेको छ हामी देख्दैनौँ, कसरी हुन्छ त्यो। त्यसले गर्दा मान्छे लोकतन्त्रका लागि, संविधानका लागि, यो मुलुकको सार्वभौमसत्ताका लागि सुस्ता काण्डमा, सुस्ता हस्तक्षेपका विरुद्धमा कयौँ मान्छे जेल बसेका छन् होइन। त्यो चुच्चे नक्साका महाकाली सन्धिको विरुद्धमा कयौँ मान्छे जेल बसेका छन् होइन। ती मान्छेहरू राष्ट्रिय नेता नहुने भए बाटामा यसो ढुकेर बसेर कोही मान्छेले पिसाब फेर्यो भनेर ओ पिसाब नफेर, यहाँ पिसाब नफेर भन्ने मान्छे चाहिँ राष्ट्रिय नेता कसरी हुन थाले भन्न खोजे। यो त योजनाबद्ध हो नि त। एउटा मान्छेलाई एउटा काममा लगाउने र सामाजिक सञ्जालहरूले, युट्युबरहरूले, मिडियाहरूले यति हाइलाइट गर्ने, परिचालित मिडियाहरू मार्फत चाहिँ त्यो मान्छे राष्ट्रिय नेता हुने त हामीले देखेकै छौँ त। त्यसले गर्दा अहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दा अहिले हामी अत्यन्त सङ्कटमा छौँ, अत्यन्त सङ्कटमा छौँ।
परिस्थिति तपाईँले भने जस्तै किन नहोस् त? एउटा एमालेबाट फुटेको एउटा घटक एकीकृत समाजवादी आज एउटा तब्का नेकपामा छ, एउटा समूह एमालेमै छ, तपाईँहरू नेकपा संयुक्तमा हुनुहुन्छ, एमालेका अनि कतिपय नेताहरू गएर चाहिँ नेकपामै समाहित भएका छन्, उता एमाले छँदैछ, त्यहाँभित्र पनि विभाजन छ, कम्युनिस्टहरू छिन्न भिन्न, अब कङ्ग्रेसभित्र पनि अब पार्टी नफुटिसकेको अवस्था भए पनि भित्र चिरा त छ, चर्लक्कै चिरा त परिरहेछ।
सरोजजी, म तपाईँलाई
अनि जिम्मेवार भनिएका दलहरू चाहिँ यस्तो हुने सङ्गठन भएका, हिजो विचार सिद्धान्त आदर्श बोकेर हिँडेका, जनतासँग प्रतिबद्धता गरेका, हिजो ज्यान हत्केलामा राखेर अगाडि त बढेकै हो नि होइन?
होइन यस्तो हुन्छ कि सरोजजी,
तर तिनै दलहरू बिग्रिएपछि अनि यो स्थिति नआएर चाहिँ के हुन्छ त?
होइन यस्तो हो कि मल्टी पार्टी सिस्टममा फरक मत राख्नु, धेरै दलहरू बन्नु कुनै खतरा कुरा होइन। तपाईँ धेरै दल बनाएर राष्ट्रलाई के घाटा छ होइन?
होइन, विचार फरक फरक भएका छुट्टा छुट्टै दल बन्नु राम्रो, तर यहाँ त एउटै एउटै खाले छिन्न भिन्न भए क्या।
यस जस्तो एमाले त्यस्तो होइन। हामीले एमालेबाट विद्रोह गर्दा हामीले एमालेको लिडरसिपलाई के भन्यौँ भन्दा तपाईँले वामपन्थी विचारलाई आफ्ना नीतिहरूमा प्रयोग गर्नु भएन, शिक्षा नीतिमा, कृषि नीतिमा, उद्योग नीतिमा भनेर हामीले उहाँसँग विचारका हिसाबले डिफ्रेन्सेस राखेर हामी विद्रोह गरेका हौँ। र एकीकृत समाजवादी भित्र पनि ठुलो विवाद थियो। एउटा विवाद के थियो भन्दा माओवादीलाई हेर्ने दृष्टिकोणमा विवाद थियो। एउटा चाहिँ भ्रष्टाचारमा मुछिएका नेताहरूले चाहिँ राजनीतिबाट विश्राम लिनुपर्छ भनेर हामीले त्यहाँ निरन्तर आवाज उठाइरह्यौँ र त्यो कुरामा पनि विवाद थियो। त्यस कारणले गर्दा विभाजन हुने, पार्टीहरू टुटफुट हुने, छुट्टै पार्टीहरू हुने, धेरै पार्टीहरू हुने कुरा चाहिँ लोकतन्त्रलाई कहीँ घाटा हुँदैन होइन, किनभने त मान्छे आफ्ना विचारका आधारमा एक ठाउँमा जम्मा हुन्छन् होइन। तर मान्छेको देशभक्तिमा शङ्का हुने त्यो चाहिँ समस्या हुन्छ। मान्छे चाहिँ सुशासनका पक्षमा नउभिने, भ्रष्टाचार गर्ने, राज्य दोहन गर्ने कुरामा चाहिँ अर्को कुरा हुन्छ। त्यसले गर्दा पार्टीहरू छुट्टै भए धेरै भए भनेर हामीले चिन्ता मान्नुपर्ने केही कुरा छैन, किन जनताले त्यसलाई सर्टिङ गर्छ नि त होइन। जनताले सर्टिङ गर्छ, ठिक पार्टीहरू, ठिक मान्छेहरू निर्वाचित भएर आउँछन् होइन। अब त जनताको विश्वास नजित्नेहरू चाहिँ निर्वाचित हुँदैनन् र उनीहरू फेरि आफूलाई सुदृढ गरेर आफूलाई रूपान्तरण गरेर फेरि अर्को चुनावमा जान्छन्। यो त प्रोसेस हो नि, साइकल हो नि लोकतन्त्रको। त्यसले गर्दा पार्टीहरू एक ठाउँमा शङ्करजीले भने जस्तो दुईटा पार्टी मात्रै हुनुपर्छ भन्ने कुरा पनि कहीँ न
होइन, त्यो मेरो भनाइ होइन, तर एउटै पार्टी फुटेर टुक्रा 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 टुक्रा, एउटा सानो समूह यता, एउटा सानो समूह यता, एउटा सानो समूह उता, अनि त्यो समूहले फेरि आफू छुट्टै बस्नुको औचित्य पुष्टि गरे पनि हुँदैन।
यस्तो हो क्या। त्यो पुष्टि त कहाँ हुन्छ भन्दा मतदानमा हुन्छ क्या, जहाँ भोटिङमा हामी जान्छौँ नि, विभिन्न पार्टीहरू विभाजित भएका सबै त पब्लिकमै जाने हो नि त। अनि पब्लिकले त छुट्याइदिइहाल्छ त दुधको दुध पानीको पानी होइन। जस्तो अब मेरो पार्टी म जनताको बिचमा जाँदा मैले कल्पना अनुमान गरेँ भन्दा कम भोट पाएँ भने मैले आफ्नो नीतिमा पुनर्विचार गर्नु पर्यो नि होइन, मेरो नीतिमा मैले पुनर्विचार गर्नु
अघि यहाँले भन्नुभयो नि जस्तो एमालेसँग विद्रोह गर्दाखेरि कृषि नीति के, उद्योग नीति के, अझ भनौँ न वैदेशिक सम्बन्धको नीति के आदि इत्यादि नीतिहरू के भनेर यहाँहरूले विद्रोह गर्नुभयो नि, त्यो एकीकृत समाजवादीले चाहिँ यो नीति लिएको छ है भनेर जनतालाई थाहा भएन। अब अहिले फेरि घनश्याम भूषाल कार्यवाहक अध्यक्ष भएको, दामोदर अर्याल नेता भएको नेकपा संयुक्तले चाहिँ यस्तो नीति लिएको छ है, साइज सानो ठुलो फरक कुरा हो।
हो।
त्यो अभियान त्यो जनतालाई अहिले पनि त थाहा भएन नि।
यस थाहा किन हो, त्यसकारण हामी चुनावमा भाग लिइरहेछौँ। अहिले मैले भने नि हामी देशव्यापी रूपमा चाहिँ करिब करिब 36 जिल्लाहरूमा हामीले उम्मेदवारी किन दियौँ भन्दा हामी जनतालाई यो कुरा बताउन चाहन्छौँ, हामीले किन एमालेबाट विद्रोह गर्यौँ, हामीले चाहिँ किन एकीकृत समाजवादी माओवादीमा मिसाउने कुराको विरोध गर्यौँ र हाम्रो शिक्षा नीति के हो, हाम्रो स्वास्थ्य नीति के हो, हाम्रो रोजगार नीति के हो, हाम्रो उद्योग नीति के हो, यो मुलुक कुन ठाउँमा छ होइन, अब हामीले अगाडि कसरी जाने हो, यो मुलुकको लोकतन्त्र संविधान हाम्रो सार्वभौमसत्ता जोगाउने उपाय के हो होइन, विदेशी हस्तक्षेपलाई रोक्ने तरिका के हो, यी सारा कुराहरू लिएर त हामी जनतामा जान्छौँ नि। अहिले हामीले चुनाव जित्ने भन्दा पनि होइन, हामी यो चुनावलाई कसरी प्रयोग गरिरहेछौँ भन्दा हाम्रा कुराहरू जनतालाई बताउने माध्यमको रूपमा चुनावलाई प्रयोग गरिरहेछौँ। तपाईँलाई एउटा कुरो भनौँ है सरोजजी, दलहरू किन बिग्रे भन्दा चुनाव कुनै पनि हारले चुनाव जित्ने उद्देश्य राखे नि दलहरूले, त्यसले गर्दा दलहरू बिग्रेको। दलहरू भने त जनतालाई सुसूचित गर्ने, जनतालाई मार्गनिर्देशन गर्ने, जनतालाई चाहिँ बाटो देखाउने, जनतालाई शिक्षित गर्ने काम पनि हो कि दलको। दलको काम सांसद पनि मन्त्री हुने राज्य दोहन गर्ने मात्रै होइन। जनतालाई सुसूचित गर्न नसकेको कारणले, जनतालाई प्रशिक्षित गर्न नसकेको कारणले, जनतालाई मार्गनिर्देशन गर्न नसकेको कारणले अहिले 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 राजनीतिमा चाहिँ तपाईँले देख्नुहुन्न छाडापन होइन।
यो त राजनीतिक दलहरूको दायित्व जिम्मेवारी नै हो, हरेक राजनीतिक दलको, नेकपा संयुक्तको मात्रै होइन, हरेक राजनीतिक दलको होला।
यस हो हो, तर गरेनन् सबैको हो
तर यो त 365 दिनकै काम हो नि त। अब चुनावमा मात्रै चाहिँ भएर हुन्छ त यो?
हो गरेनन्। होइन यस्तो के सरोजी, 365 दिनै गरेनन्। किन गरेनन् भन्दा केपी ओलीलाई के डर छ भन्दा मेरा पार्टीका मान्छेहरू र जनताहरू सचेत भयो भने मेरो सत्ता खोसिन्छ भन्ने केपी ओलीलाई डर भयो। प्रचण्डलाई पनि त्यही भयो। यदि प्रचण्डका आफ्ना विचार सिद्धान्तहरू कार्यक्रमहरूको बारेमा आम जनतालाई प्रशिक्षित गर्ने, कार्यकर्तालाई प्रशिक्षित गर्दा त उनीहरू सचेत हुन्छन् र मेरो 36 वर्षको लामो शासन सत्ताको त्यो बागडोर खोसिन्छ कि भन्ने प्रचण्डलाई डर भयो, शेरबहादुरलाई त्यही भयो।
सचेत कार्यकर्ता र नागरिक भएको देशमा एउटा कुनै नेताले पार्टीभित्रको सत्ता 4 दशक कब्जा गर्न सक्दैन होइन?
सक्दैन। गुड, एकदम सही कुरा हो।
भनेपछि हामी कहाँ त्यो छैन।
छैन। त्यो के गर्नुपर्ने काम कसको हो भन्दा त राजनीतिक दलकै काम हो। जनतालाई प्रशिक्षित गर्ने काम, बाटो देखाउने काम होइन, गर्नुपर्ने काम चाहिँ राजनीतिक दलकै हो। त्यो राजनीतिक दलका सुप्रिमोहरूलाई के लाग्यो भन्दा कार्यकर्ता सचेत भयो भने, जनता सचेत भयो भने त मेरो शासन सत्ता 4 दशकको शासन सत्ता चाहिँ खोसिन्छ भन्ने त्यो शेरबहादुरलाई पनि लाग्यो, प्रचण्डलाई पनि लाग्यो, माधव नेपाललाई लाग्यो, केपी ओलीलाई पनि लाग्यो। त्यसले गर्दा उनीहरूले जनतालाई अन्धकारमा राख्ने, कार्यकर्तालाई अन्धकारमा राख्ने र अनि आफ्नो सत्ता चाहिँ जोगाइराख्ने र टिकिराख्ने नमरुन्जेल सत्ताको यस्तो के भन्छ, सत्ताको लत भन्नुहुन्छ हाम्रो के अरे अध्यक्षले, म त सत्ताको दुर्व्यसन भन्छु। सत्ताको दुर्व्यसनबाट नेताहरू यति ग्रस्त भए नि, अनि कालो टोपी लाएर अर्कै मान्छे आयो जो चाहिँ भाषण पनि गर्दैन, प्रधानमन्त्री हुन्छु भन्छ तर पब्लिकलाई सम्बोधन गर्दैन। हिजो मैले एउटा पार्टी कालै टोपी लाउने एउटा नेता चाहिँ पश्चिमतिर मेरो जिल्लातिर जानुभयो, त्यहाँ हजारौँ मान्छे आए, तर उसले सम्बोधन गरेन, उसले भनेन, केही कुरा भनेन।
कि उसले त त्यत्रा मान्छे आएका छन्।
नभनिकन गर्ने रणनीति पनि हुनसक्छ नि,
या यो चाहिँ शङ्कास्पद हो। तपाईँले केही पनि नभनिकन, सुन न, केही पनि नभनिकन जनतालाई गोलबन्द गर्नुभयो भने, केही पनि नभनिकन जनतालाई एक ठाउँमा विभिन्न प्रकारले गोलबन्द गर्नुभयो भने त्यो त शङ्कास्पद कुरा भयो नि त।
होइन? राम्रो काम भनेको मैले मेरो प्रश्न,
तपाईँले जनतालाई गोलबन्द गर्न त आफ्नो विचार दिनु पर्यो, सिद्धान्त दिनु पर्यो, कार्यक्रम दिनु पर्यो। यो कार्यक्रमका लागि तपाईँहरू एक ठाउँमा आउनुहोस् भनेर आह्वान गर्नु पर्यो। म तपाईँलाई एउटा कुरा भनौँ, यस्तै अर्को एकजना कालो टोपीकै कुरा गर्छु म तपाईँलाई। एकजना मान्छेले त्यो सानो क्लिप मैले भिडियो हेरेको थिएँ, एकजना मान्छेले के भन्यो भने बाघले दिन प्रतिदिन मान्छे मारिरहेछ होइन, अब त्यो के गर्ने होला भनेर सोध्यो एउटा मान्छेले। अब त्यो कालो टोपी लाउने जो आफूलाई प्रधानमन्त्री नै हुन्छु भनेर आँट गरिरहेछ, ऊ के भन्छ, मान्छेको बस्ती हटाइदिने त्यहाँबाट, बाघ र मान्छेसँगै राख्ने होइन, मान्छेको बस्ती नै हटाइदिने सल्युसन त्यो राम्रो हो नि।
यो राम्रो उपाय होइन र? जङ्गल र बस्तीलाई सेपरेट गर्ने भन्ने राम्रो उपाय होइन र यो?
खुट्टा दुख्यो भने खुट्टा काट्ने कुरा भयो क्या यो त। हामीले जङ्गललाई कसरी व्यवस्थित गर्ने, त्यहाँ कसरी तारबार लगाउने, त्यहाँ कसरी चाहिँ जङ्गली जनावरहरू मान्छेको बस्तीमा नआओस् भनेर अरू वैज्ञानिक तरिका पो अपनाउने हो त। मेरो खुट्टा दुख्यो भनेर ट्रिटमेन्ट गर्नु साटो खुट्टै काटेर फ्याँक्ने हो त। त्यसले गर्दा जस्तो काठमाडौँमा पनि देख्यो नि त, कयौँ मेयरहरू हामीले देखेनौँ, सहर फोहोर भयो, के कसरी सहर गरिब भयो, सहरमा धेरै गरिब भयो भनेर गरिब हटाउने अभियान चलेन। यहाँ चाहिँ मकै पोल्नेहरूलाई लखटियो, यहाँ फुटपाथमा सामान बेच्नेहरूलाई लखटियो, जग्गा नभएर नदी किनारमा बसेका सुकुम्बासीहरू लखटियो। त्यसकारण हामी के भन्छौँ भन्दा गरिब हटाउने होइन, गरिबी हटाउने हो। त्यो कुनै एउटा मेयर जसले मकै पोल्ने मान्छेहरूलाई राजधानीबाट लखट्यो नि, त्यसलाई चाहिँ एउटा मकै पोल्ने एउटा व्यवस्थित ठाउँ बनाउन सक्दैन थियो। सडकमा चाहिँ कपडा बेचेर जीवनयापन गर्ने गरिबहरूलाई एउटा व्यवस्थित ठाउँमा ल यहाँ बसेर तपाईँ कपडा बेच्नुहोस् भन्न सक्दैन थियो। नदी किनारमा जग्गा जमिन नभएर बसेका सुकुम्बासीलाई एउटा घर बनाएर अथवा एउटा कुनै एउटा ठाउँ बनाएर ल तपाईँहरू यहाँ व्यवस्थित ढङ्गले यहाँ बस्नुहोस् भन्न सक्दैन थियो। किन भन्दा
हेर्नुहोस् त कस्ता कस्ता दिन आए पुराना दलहरूको। तपाईँहरूले बोलेको बोलै बोलेको बोलै बोलेको बोलै बोलेको बोलै विभिन्न दस्तावेजहरू चाहिँ बनाएर चाहिँ वितरण गर्दाखेरि पनि तपाईँहरूका कुरा जनतामा पुगेका छैनन्, जनताले पत्याएका छैनन्। तर नयाँ दलका नेताहरूले नबोली नबोली आफ्ना कुराहरू पुर्याएका छन्।
त्यो हाम्रो कुरा जनताले सुन्नु न, हाम्रो कुरा जनताले किन सुनिरहेको छैन भन्दा हामी नालायक भएर हो।
यो कस्तो स्थिति हो यो?
हामीले हाम्रो दलका नालायक नेतालाई समयमा निकालेनौँ के, हामीले तिनको जय जयकार गरिरह्यौँ। हामीले हाम्रा नालायक नेतालाई समयमा बर्खास्त नगरेको, ननिकालेको कारणले त्यो सजाय हामीले पनि बेहोरिरहेछौँ। तर पनि सत्य सत्य हुन्छ। हामी निरन्तर जनतामा यो कुरा लगिरहन्छौँ। गरिबी हटाउने मान्छेको गरिबी हटाउने हो, गरिब हटाउने होइन। बाघ र मान्छेको बिचमा चाहिँ एउटा डिमार्केसन केही त बनाउनु पर्यो। वैज्ञानिक अरू तरिका हुँदैन, बस्ती नै लखटिदिने हुन्छ, बस्ती नै हटाइदिने भन्ने पनि यो कुनै प्लान हुन्छ, योजना हुन्छ। त्यसले गर्दा हामी हाम्रो पार्टीको तर्फबाट यो चुनावलाई कसरी प्रयोग गरिरहेछौँ भन्दा सत्य कुरा जनतालाई बताउने। सत्य कुरा बताउन अहिले एमालेको नैतिक अधिकार छैन। सत्य कुरा न काङ्ग्रेस वा माओवादीले सत्य कुरा बताउन सक्छ। हामी संसदमा पुग्ने लालसालाई छोडेर, सत्तामा पुग्ने त्यो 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 चाहनालाई छोडेर हामी सत्य कुरा बताउने अभियानका साथ नेकपा संयुक्त जनताको घर दैलोमा हिँडिरहेको छ।
फेरि पनि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेकपा संयुक्तका नेता दामोदर अर्याल, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा संयुक्तका पोलिट ब्युरो सदस्य, प्रचार विभाग प्रमुख दामोदर अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अब यो अहिलेको राजनीति यसो स्थिति हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि एकातिर पुराना राजनीतिक दलहरू, अर्कोतिर नयाँ, यिनीहरू बीचको लडाइँ, अनि अर्कोतिर परम्परावादी राज संस्था आवश्यक छ यो देशमा। अघि तपाईँले भू राजनीतिको व्याख्या गर्नुभयो नि, त्यसैको लागि पनि छ भन्नेहरू पनि एउटा ठुलो शक्ति छ। अर्कोतर्फ अब कम्युनिस्टको आदर्श, सिद्धान्त, विचार यसलाई चाहिँ लिएर हिँड्नुपर्छ भनेर सानै समूहमा भए पनि रहेका तपाईँको पार्टी जस्ता केही समूहहरू पनि छन्। अब जनकपुरको दृश्यको कुरा गरौँ। केही समय अगाडि रासोपाले त्यहाँ आयोजना गर्यो कार्यक्रम, बालेन शाह पनि त्यहाँ पुगे, ठुलो भिडले स्वागत गर्यो। हिजो पूर्व राजा ज्ञानेन्द्र शाह पनि जनकपुर पुगेका छन्, त्यहाँ पनि ठुलो भिडले स्वागत गर्यो। कसरी हेर्ने अब यो सन्दर्भलाई?
अब यस्तो छ सरोजी, कस्तो छ भन्दा म फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, पुराना दलहरूले ठिक ढङ्गले काम गर्न नसकेका कारणले गर्दा अब विभिन्न फिल्डमा चाहिँ ख्याति नै कमाएका, लोकप्रिय नै भएका मान्छेहरू पनि पोलिटिक्समा आएका छन्। म तपाईँलाई एउटा कुरो बताउँ, एउटा राम्रो गायकले त मादल बजाउन नसक्ला नि त, होइन? एउटा राम्रो फिल्म खेल्ने मान्छेले पोलिटिक्स त गर्न सक्दैन होला नि त, होइन? अब गर्न सकेछ भने त धन्यवादै भन्नु पर्यो। तर सामान्य नियम के हो भन्दा जसको जे प्रोफेसन हो त्यस एउटा प्रोफेसनमा ऊ लोकप्रिय भएको मान्छे अर्को प्रोफेसनमा लोकप्रिय नहुन सक्छ। त्यसले गर्दा अहिले समस्या के आछ, जनता पनि रन्नबुल्लमा छ। अहिले मैले 15 दिन जति मेरो जिल्ला घुमेर आएँ, होइन? म जनताहरू एकदमै भोट मतदान गर्नको लागि एकदमै कहाँ गरौँ भनेर चाहिँ उनीहरू चाहिँ एकदम बिलखबन्द परेको देख्छु कि म। जसलाई हिजो जसलाई यो जुन ठुला पार्टीहरूलाई मतदान गरे नि उनीहरूले, त्यो रिजल्ट नआइसकेपछि, ती नेताहरू भ्रष्ट भइसकेपछि, ती नेताहरू नालायक भइसकेपछि उनीहरू नायक खोजिरहेछन्, नयाँ शक्ति खोजिरहेछन्। तर समस्या के भयो भन्दा पुराना दलहरूको नालायकीले राजनीतिक लफङ्गाहरू पनि पोलिटिक्समा आइरहेछन्, होइन? जो चाहिँ राजनीतिलाई मजाकको विषय बनाएका छन्। राजनीति भनेको चाहिँ दर्शनसँग जोडिएको हुन्छ, विचारसँग जोडिएको हुन्छ, सिद्धान्तसँग जोडिएको हुन्छ, कार्यक्रमसँग जोडिएको हुन्छ, होइन? हाम्रो गौरवसँग जोडिएको हुन्छ नि, मुलुकको गौरवसँग पनि जोडिएको हुन्छ पोलिटिक्स भन्ने कुरा। यी सारा कुरा नबोकेका मान्छेहरू, थाहा नपाएका मान्छेहरू, होइन? के अरे हा र हु गर्दै गाडीको पछाडि एउटा ठुलो भिड लागिरहेको छ। त्यो किन भन्दा यो सबै पुराना दलको नालायकीले गर्दा मान्छेहरू चाहिँ एकदमै तितर बितर भएको परिस्थिति हो। अब यसलाई ठिक ठाउँमा ल्याउनको लागि यो निर्वाचनमा हामी जस्ता पार्टीहरू जो सत्तारोहणका लागि धेरै लालायित नभएका राजनीतिक पार्टीहरू र मान्छेहरू त्यो विभिन्न दलमा पनि हुनसक्छ, बुद्धिजीवीहरू, नागरिक समाजहरू, मिडियाहरू, पत्रकारहरू, प्राध्यापकहरूले चाहिँ अब भूमिका खेल्नुपर्ने बेला आयो। यो यस्ता भूमिका ठुला दलहरूले नै खेल्नुपर्ने हो। उनीहरू नालायक भइसकेपछि अब नागरिक समाजहरू उठ्नुपर्छ, बुद्धिजीवीहरू उठ्नुपर्छ र बताउनुपर्छ, जनतालाई गाइड गर्नुपर्छ। मैले फेरि तपाईँलाई दोहोऱ्याएँ नि त, तपाईँले भन्नुभयो जनकपुरमा त्यत्रो भिड आयो, ज्ञानेन्द्रको पक्षमा भिड आयो, किन आयो भिड? ज्ञानेन्द्रले केही कुरो भन्नुभयो त्यहाँ? केही कुरो भन्नु भएन, मान्छे त्यसै दौडिरहेछ। मान्छे अरू कुनै नेताहरू जाँदा पनि मान्छे भिड जम्मा हुन्छ, किन भिड जम्मा हुन्छ उसलाई पनि थाहा छैन, ऊ खोजिरहेको छ, नायक खोजिरहेको छ। त्यसले गर्दा मुलुकको विकास नायकले हुँदैन, व्यक्तिले हुँदैन, विचारले हुन्छ, कार्यक्रमले हुन्छ, सिद्धान्तले हुन्छ भन्ने कुरा अब कसले भन्नु पर्यो भन्दा नागरिक समाजका मान्छेहरू, स्वतन्त्र खालका मान्छेहरू, साँच्चीकै स्वतन्त्र, नक्कली स्वतन्त्र होइन, त्यस्ता मान्छेहरू अब अगाडि आउनुपर्छ। अन्यथा हाम्रो लोकतन्त्र फेरि पनि खतरामा छ, हाम्रो संविधान खतरामा छ। म त तपाईँलाई रिपिटेडली भनिरहेको छु, हाम्रो कहीँ न कहीँ हाम्रो सार्वभौम सत्ता पनि खुम्चिने हामी मुखमा छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा अहिले मुलुकका हितका लागि सारा मान्छेहरू, इमान्दार मान्छेहरू, देशभक्त मान्छेहरू अब बोल्नै पर्छ।
राज संस्थाको अन्त्य भएपछि यो डर बढ्दै गयो नि, होइन? यो कुरा स्वीकार्नुहुन्छ?
राष्ट्र संस्थाको
विकृति हिजो पनि थियो, विसङ्गतिहरू हिजो पनि थियो राजनीतिमा, तर अघि यहाँले भन्नुभयो नि कस्ता कस्ता दलहरू उब्जिन थाले, कस्ता कस्ता व्यक्तिहरू नेता बन्न थाले। हिजोका दिनमा एउटा राजनीतिक दललाई राजनीतिक दलको स्वरूप दिन कति ठुलो मेहनत चाहिन्थ्यो, होइन?
हो
विचार, सिद्धान्त, आदर्श, सङ्गठनका लागि चाहिँ समय, ठुलो ठुलो एउटा त्याग तपस्या चाहिन्थ्यो नि। खालि त्यो निरङ्कुशताका लागि लड्न मात्रै होइन, राजनीतिक दललाई राजनीतिक दल बनाउन नै सङ्घर्ष चाहिन्थ्यो नि। अहिले त अब क्षणभङ्गुरमा चाहिँ राजनीतिक दलहरू उब्जिन थाले।
होइन,
यो त्यहाँदेखिको योसम्मको विकृति नि यो राज संस्था हटेपछिको भ्याकुममा उत्पन्न भएको हो कि होइन? यो
होइन, यो राज संस्था हटेको कारणले यो विकृतिहरू सारा कुरा आएको होइन, दलका नेताहरू नालायक भएका कारणले आएको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले भूराजनीति भने नि, विश्व पुँजीवादले हाम्रा नीतिहरूमा खेल्नका लागि साम्राज्यवादीहरूले हाम्रा पोलिसीहरूमा खेल्नको लागि पनि यस्ता बवन्डरहरू विभिन्न माध्यमबाट चाहिँ कुनै पनि देशमा पसाउँछ।
यहाँले जस्तो भू राजनीतिको बडो राम्रोसँग व्याख्या गर्नुभएको छ, कतिपय जानकारहरू, विद्वत वर्गहरू पनि एउटा जबरजस्त के विश्वास राख्छन् भने यो देशमा राज संस्थाको अन्त्य हुनुमा पनि भू राजनीतिको काहीँ न काहीँ प्रभाव छ भनेर उनीहरू विश्वास राख्छन्। तपाईँले पनि, कम्युनिस्टहरूले पनि भू राजनीतिलाई फेरि स्वीकारिरहेको अवस्था छ, तर अर्कोतर्फ राज संस्थाको सन्दर्भमा चाहिँ फेरि कम्युनिस्टको सिद्धान्तलाई अगाडि सारेर यो चाहिँ कम्युनिस्टहरूको आदर्श हो भन्ने जबरजस्त विश्वास गरेर तपाईँहरू हिँडिरहनु भएको छ। फेरि कतिपयले चाहिँ यो भू राजनीतिको प्रभाव हो भनिरहेका छन् भनेपछि कम्युनिस्टहरू पनि यो भू राजनीतिको प्रभावमा परेनन् भन्ने चाहिँ केही आधार छ, ग्यारेन्टी छ?
परे नि, नपरेको भए एमालेको महासचिव जस्तो मान्छेले यो मुलुकमा दुई दलीय व्यवस्था कायम गर्नुपर्छ भनेर चाहिँ बोल्दै हिँडे होइन। अब उनी इमान्दार वामपन्थी हो। म एमालेको महासचिव कमरेड शङ्कर पोखरेललाई म प्रश्न गर्न चाहन्छु, तपाईँ वामपन्थी हो आजको दिनमा? यो मुलुकमा दुईटा दल बनाउनुपर्छ भनेर हिँड्ने पनि वामपन्थी हुन्छ? विचार हजारौँ सयौँ विचार फुल्न दिनुपर्छ भनेर चाहिँ गीत गाउने, सयौँ समाजमा रहेका सयौँ विचारहरू फक्रिन दिनुपर्छ, फुल्न दिनुपर्छ भनेर होइन, कहाँ त्यस्तो हुन्छ?
तर कम्युनिस्टहरूको त एकल विचार होइन।
कहिले पनि होइन नि। सयौँ विचारहरूको बिचमा छलफल गर्ने, बहस गर्ने, सामूहिक निर्णय गर्ने होइन। सामूहिक निर्णय भनेको एउटा पार्टीभित्र मात्रै होइन, समग्र देशकै सामूहिक निर्णय हुन्छ नि होइन। त्यस्तो गर्ने विचार बोकेको कम्युनिस्ट पार्टीको नेता उनी के भन्छन् भन्दा मुलुकमा दुई दलीय व्यवस्था बनाउनुपर्छ भनेपछि त भू राजनीतिको बाछिटा चाहिँ एमालेमा परेर रहन्छ। एउटा कुरा त्यो हो। म दोस्रो कुरा के भन्छु भन्दा विश्व पुँजीवादले अहिले कसरी काम गरिरहेको छ भन्नु होला भने, जस्तो हाम्रो कृषि उद्योगलाई समाप्त नपारिकन, हाम्रा उद्योग धन्दाहरूलाई समाप्त नपारिकन होइन, कृषि कर्म गर्नेहरूलाई गरिब नबनाइकन बेरोजगार उत्पादन हुँदैन। बेरोजगार उत्पादन नभइकन मलेसिया र दक्षिण कोरियामा मान्छे उनीहरूले लान सक्दैनन्। त्यसले गर्दा हाम्रो जस्तो देश नेपाल, बङ्गलादेश, भारत अथवा पाकिस्तान जस्ता यस्ता देशहरूबाट मजदुर चाहिँ प्राप्त गर्नका लागि हाम्रो पोलिसीमा उनीहरू खेल्छन्, हाम्रा बजेटमा खेल्छन्, हाम्रा नीतिमा खेल्छन्, हाम्रा कार्यक्रममा खेल्छन्। अनि त्यसपछि यहाँ मान्छेलाई बेरोजगार बनाएर उनीहरूले चाहिँ विदेश आफ्नो कारखानाहरूमा काम गर्न विदेश लान्छन्। हो, यो कुरा कसले रोक्नु पर्थ्यो? मैले निरन्तर नेताहरूलाई नालायक नालायक भने किन भन्दा यो कुरा रोक्नुपर्ने काम त कम्युनिस्ट पार्टीका नेताहरूको होइन। यो मुलुकमा 6वटा प्रधानमन्त्री भएको छ कम्युनिस्टको हो। उनीहरूले उद्योग धन्दा के अरे विकास गर्ने नीति लिएको भए, कृषि कर्म गर्नेहरूको जीवनस्तर उठाउने नीति लिएको भए, कम्तीमा कृषि उत्पादनलाई राज्यले किन्ने, खरिद गर्ने, प्रफिट राखिदिएर 15-20% प्रफिट राखेर किनिदिने मात्रै हो भने पनि हजारौँ लाखौँ मान्छेले कृषिमै रोजगारी पाउँछन् नि त। त्यसकारण विदेशीहरूको हाम्रो नेपालको युवाहरूलाई विदेश लाने काममा लगाउने विदेशीहरूको रणनीतिमा नेपालका सरकारहरू पनि सामेल छन् भनेको हो कि मैले हो। त्यसबाट मान्छे बेरोजगार भइसकेपछि जुन असन्तुष्टिहरू फैल्यो नि सोसाइटीमा, त्यो असन्तुष्टिमा फेरि दिने विदेशीहरू खेल्न आइपुगेका छन्। हाम्रा पोलिसीमा पनि उनीहरू खेल्छन्, हाम्रो सडकमा पनि उनीहरू खेल्छन्। र आज
असन्तुष्टिको उत्पादन पनि उनीहरूले गरे, असन्तुष्टिमा खेती पनि उनीहरूले गरिरहेछन्, असन्तुष्टिको फल पनि उनीहरूलाई हुन्छ।
अब म भन्छु तपाईँ गर्छन् हो। यस, अहिले त कस्तो छ भन्दा पोलिसीमा पनि विदेशीहरू खेलिरहेछन्, सरकारको पोलिसीहरूमा। अनि त्यो पोलिसीबाट मान्छेहरू गरिब भएर, बेरोजगार भएर, असन्तुष्ट भएर सडकमा आएकामा पनि विदेशीहरू नै पानी बोकेर गइरहेछन् के, पानी बोकेर उनीहरूका जुलुसहरूमा, प्रदर्शनहरूमा, अनि ती कालो टोपी लाएर उभाषण गर्छ। भन्न खोजेको कुरा के हो भन्दा अहिले हामी अत्यन्त सङ्कटमा छौँ। अहिलेको निर्वाचन भनेको सामान्य निर्वाचन होइन है सरोजी। यो मुलुकको सार्वभौम सत्ता खुम्चिने कि फैलिने, यो मुलुकको संविधान जोगिने कि नजोगिने, हाम्रो गणतन्त्र जोगिने कि नजोगिने, हाम्रो चाहिँ मौलिक हक अधिकारहरू नेपाली हुनुको स्वाभिमान जोगिने कि नजोगिने भन्ने ठाउँमा यो निर्वाचन भइरहेको छ। म त त्यसरी हेरिरहेको छु।
जस्तो हाम्रा सबै नीति निर्माणका कुराहरू होइन, हाम्रा राज्य सञ्चालनका कुराहरू सबै भू राजनीतिको प्रभावले यो भयो, राज संस्था भू राजनीतिको प्रभावले गयो भनेपछि यी सबै कुरा सच्याउँदा राज संस्था सच्याउनु पर्छ पर्दैन?
सच्याउने होइन, सच्याउने होइन, हामी उभिने हो। हामी उभिने बित्तिकै अटोमेटिक सचिन्छ नि। हामीले ठिक मान्छेलाई प्रतिनिधि छान्यौँ भने, राम्रा मान्छेहरूलाई प्रतिनिधि छान्यो भने विभिन्न पार्टीका, म मेरो पार्टीलाई मात्रै मतदान गर्नुहोस् भन्दिनँ कि म विभिन्न पार्टीभित्रका इमान्दार मान्छेहरूलाई हामीले प्रतिनिधि छान्न सक्यौँ भने राम्रो संसद बन्छ, राम्रो संसद बन्यो भने राम्रो सरकार बन्छ, राम्रो सरकार बन्यो भने यो भूराजनीतिको बाछिटालाई, उनीहरूको चलखेललाई रोक्छ त सरकारले। तपाईँ हामीले रोक्ने होइन नि, पब्लिकले रोक्ने होइन नि त। हाम्रो पोलिसीमा खेल्ने उनीहरूका कुत्सित मनसायलाई त सरकारले नै प्रतिवाद गर्छ नि। त्यसले गर्दा हामीले के गर्नुपर्छ भन्दा यो एउटा अवसर पनि हो। हामी खतरनाक डिलमा भए पनि एउटा अवसर पनि हो र जनताले गम्भीरतापूर्वक चाहिँ ठिक ठाउँमा मतदान गरे र एउटा राम्रो चाहिँ पार्लियामेन्ट बनायो भने सरकारले नै यी सारा कुराहरू रोक्न सक्छ। त्यसकारण हामीले यो चुनावलाई चाहिँ यो कुरा सत्य कुरा बताउनको लागि हामी चुनावमा भाग लिएका हौँ। मैले फेरि पनि तपाईँलाई भने सरोजी, हामी चुनावमा व्यापक जितेर चाहिँ पुरै सरकार बनाउँछौँ भनेर जनतालाई भनिरहेका छैनौँ। मैले त धेरै ठाउँहरूमा जिल्लातिर जाँदा नि के भन्छु भन्दा, तपाईँ मलाई भोट नहाल्नुहोस्, मेरो पार्टीलाई भोट नहाल्नुहोस्, मेरो उम्मेदवारलाई बरु भोट नहाल्नुहोस्, तर मेरो कुरा त सुन्नुहोस् भनेर हामी कुरा सुनाइरहेका छौँ। र हामीलाई के थाहा छ भन्दा हामी ठिक कुरा बोलिरहेका छौँ, सत्य बोलिरहेका छौँ। त्यो सत्य एक दिन ठुलो हुन्छ। किन भन्दा राणाका विरुद्धमा लड्नेहरू त कुनै बेला थोरै थिए नि त, पञ्चायतका विरुद्ध लड्नेहरू पनि त थोरै थिए नि त। अहिले विदेशीहरूको चलखेलका विरुद्धमा र हाम्रा नेताहरूको नालायकीका विरुद्धमा लड्ने त हामी मात्रै छौँ त, अहिले हामी मात्रै छौँ।
तर कम्युनिस्ट आन्दोलन चाहिँ खस्किँदै गएको हो नेपालमा, खस्किँदै गयो नि होइन?
होइन, यो त कम्युनिस्टका नाममा बदमासी गर्नेहरू खस्केका हुन्। कम्युनिस्ट विचार कसरी खस्किन्छ? जहिलेसम्म मुलुकमा गरिबी हुन्छ
हेर्नुहोस् त अहिलेको यस्तो अहिले तपाईँले जुन व्याख्या गर्नुभयो नि, यस्तो संवेदनशील अवस्था, खालि राष्ट्रिय राजनीतिको मात्रै तरल अवस्था नभएर सार्वभौम सत्ता नै खुम्चिने हो कि भन्ने त्रास भएको अवस्था, संविधान नै नरहने हो कि भन्ने त्रास रहेको अवस्था होइन, देशकै अवस्था के हुन्छ भनेर त्रास रहेको अवस्थामा समेत कम्युनिस्टहरूको एकता त छोडिदिउँ, चुनावमा सामान्य तालमेलसम्म कसैको पनि भएन नि।
होइन, यो यिनीहरू कम्युनिस्ट नै होइनन् भन्ने हाम्रो कुरा हो। कम्युनिस्ट सहज एकता गर्ने हो के? न केपी ओली कम्युनिस्ट हुन्, न प्रचण्ड कम्युनिस्ट हुन्, न माधव नेपाल कम्युनिस्ट हुन्। यिनीहरूले त कम्युनिस्ट पार्टीलाई त एउटा बुर्जुवाले भन्दा धेरै बदनाम गरिरहेछन् नि। यी 3 4 5 जना पात्रले त अमेरिकन साम्राज्यवादीहरूले भन्दा धेरै कम्युनिस्टको विरुद्धमा काम गरिरहेछन् नि। आज कम्युनिस्ट नाम बदनाम त यिनै मान्छेले गरे होइनन्। त्यसले गर्दा यस्तो खालको एकताले मुलुक समस्या समाधान हुँदैन। यदि त्यस्तो एकताको समस्या समाधान हुन्थ्यो भने त हामी माधव नेपालकै पछि लाएर त्यहाँ प्रचण्ड कहाँ पुगिहाल्थ्यौँ नि। म त पोलिट ब्युरो सदस्य थिएँ त, घनश्यामजी त
केपी ओली, प्रचण्ड, माधव नेपाल तपाईँहरूलाई अस्वीकार्य होला, तर केही समय अगाडिको कुरा गर्ने हो भने घनश्याम भूषाल, विप्लव, जनार्दन शर्मा लगायतका नेताहरूको त घनीभूत छलफल भएको थियो त, सघन छलफल भएको थियो, खोइ त एक ठाउँमा आएको।
त्यही त। सुन्न न, अब अहिले हाम्रो घनीभूत छलफल त सबै शक्तिहरूसँग त भइरहेकै छ र त्यो गर्न पनि पर्छ। एउटै ग्राउन्डमा हामी पोलिटिक्स गरिरहेछौँ भने त संवाद गर्ने, छलफल गर्ने, एउटा नयाँ निष्कर्ष निकाल्ने काम त गर्नै पर्छ। तर अहिले हामी हेरिरहेका छौँ, हिजो हामीले आदर्श मानेका मान्छेहरू त उनीहरू विचारबाट स्खलित भएर बदनाम भइरहेको बेलामा हाम्रै वरिपरिका मान्छेहरूको बारेमा पनि हामीले जज गर्नुपर्ने परिस्थिति हो। तर इमान्दार मान्छेहरू मुलुकमा कमी छैन है सरोजी, सबै पार्टीमा इमान्दार मान्छेहरू छन्, देशभरि इमान्दार मान्छेहरू हुन्छन्। अहिले बेमानहरू हाबी भएको बेला हो, इमान्दारहरू चुप लागेपछि त बेमान हाबी हुन्छन्। त्यसले गर्दा मलाई के विश्वास छ भन्दा आउने चुनावपछि मुलुक सही दिशामा जान्छ। आउने चुनावपछि यो दलहरूको बिचमा नि व्यापक फेरि नयाँ ढङ्गले रूपान्तरणको प्रोसेस सुरु हुन्छ, पुनर्गठनको प्रोसेस सुरु हुन्छ। अलिकति पुनर्गठनको प्रोसेस त काङ्ग्रेसले देखायो नि
तर तपाईँको कार्यवाहक अध्यक्षले यो चुनावले समाधान दिँदैन, निकास दिँदैन भनेर सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गर्नुभएको छ हालसम्म।
होइन। त्यो त यस्तो छ क्या सरोजी, अहिले प्रमुख प्रतिस्पर्धी त को छ भन्दा बेमान नेताहरू, पुराना भ्रष्ट नेताहरू एक पक्षमा होइन, शङ्कास्पद चरित्र बोकेका मान्छेहरू अर्को पक्षमा, यिनीहरूकै बिचमा चुनाव भइरहेछ नि। हाम्रो स्वर त सानो सुनिँदैछ नि त। इमान्दार देशभक्त मान्छेहरूको, साँच्चीकै वामपन्थीहरूको स्वर त अहिले त सानै छ त। ठुल्ठुला बेमानहरू जुधिरहेको बेलामा इमान्दार मान्छे त डराएर साइडमा बसिरहेको बेला हो नि त अहिले। त्यसले गर्दा अब खुले यहाँ सिंहदरबार र सर्वोच्च अदालत हामीले जलाएका हौँ भनेर बोलिरहेको यो बेलामा होइन, राम्रा मान्छे इमान्दार मान्छेको कुरा सुनिन्छ त? सुनिँदैन नि, होइन। सामान्य
भनेपछि झापा 5मा ओलीले जिते पनि एउटै हो, बालेनले जिते पनि एउटै हो।
होइन, अलिक फरक छ। ओलीले जित्दा एउटा भ्रष्ट मान्छेले जित्छन्, बालेनले जित्दा यो हाम्रो मलाई उहाँको देशभक्तिप्रति नै शङ्का छ। त्यसले गर्दा तुलनात्मक हिसाबले म एउटा देशभक्त नेपाली भएको हिसाबले चाहिँ म केपी ओलीले नै जिते हुन्छ। भ्रष्टलाई त बरु कानुनी कारवाही गरौँला नि, अख्तियार होला नि त।
अनि फेरि भ्रष्टाचार गर भनेर लाइसेन्स दिइदिने 5 वर्ष।
त्यस्तो होइन नि, सुन्नु न, एउटा देशकै सार्वसत्ता खतरामा भएको बेलामा राजालाई पनि बोकेर हिँड्नुपर्ने त कम्बोडियातिर त गरेका छैनन् र कम्युनिस्टहरूले पनि। भोलि
हाम्रोमा चाहिँ त्यो अवस्था आएको छ कि छैन?
यो हामी त्यतातिर अगाडि बढिरहेछौँ। अहिले हाम्रो देशको सार्वसत्ता नै सङ्कटमा पर्ने हो कि भन्ने दिशातिर हामी त्यसरी सोचिरहेका छौँ। तर त्यो कुरा प्रुफ त भइसकेको नभए पनि शङ्का त हामी गरिरहेछौँ नि त। कुनै दिन यो मुलुकको सार्वसत्ता नै समाप्त हुने भयो, यो देशै समाप्त हुने परिस्थिति खडा भयो भने त यहाँभित्रका भ्रष्ट, पाकेटमार, चोर, राजा, बेइमान सबै एक ठाउँमा उभ्याउनु परेन। कम्तीमा जसले म नेपाली हुँ भन्छ, कम्तीमा म नेपाली हुँ भन्ने मान्छे त सबै जम्मा हुनु पऱ्यो नि त।
त्यो कसले गर्छ?
जेलभित्रबाट पनि बाहिर निकाल्नु
कसले गर्छ त्यो? कसले गर्ने?
त्यो गर्नु परेन, त्यो त समयले ल्याउँछ नि, समयले परिस्थितिले ल्याउँछ नि। यो यदि यो मुलुकको सार्वसत्ता अहिले त कतिपय मान्छेलाई त भ्रमै छ त, यो सारा एकदम इमान्दार यो मन्त्री भयो भने, यो प्रधानमन्त्री भयो भने त सारा जादुको छडीले जस्तो सारा विकास हुन्छ भन्ने त भ्रम छ त मान्छेलाई, होइन। तर कुनै दिन हाम्रो सार्वसत्ता सिक्किमको जस्तो लुटिने परिस्थिति आयो भने त जेलभित्र बसेका अपराधी करार भएका मान्छे पनि यदि देशभक्त छन् भने उनीहरूसँग पनि मिल्नु परेन। राजाको त के कुरा भयो त? त्यसले गर्दा त्यो परिस्थिति नआओस् भनेर हामी आम जनतालाई आह्वान गरिरहेछौँ। तपाईँहरू मतदान गर्दा विभिन्न पार्टीहरूमा मतदान गर्दा पनि पार्टीभित्रका असल मान्छेहरूलाई प्रोत्साहित गर्नुहोस्। असल मान्छेलाई किन नहोस्, राजसभामा असल मान्छे नहुने कुरा हुन्छ र?
राजसभामै पनि छन् होइन असल मान्छेहरू।
एमालेमा असल मान्छेहरू छन्। म त राप्रपामै असल मान्छेहरू देख्छु, कतिपय मान्छेहरू देशभक्त देख्छु। त्यसले गर्दा विभिन्न पार्टीहरूभित्र यसको लिडरसिप बेइमान भए पनि तल तल म हेर्छु। म अस्ति गएँ त्यहाँ एमालेका कति इमान्दार मान्छेहरू भेटेर आएँ मैले, काङ्ग्रेसका कति इमान्दार मान्छेहरू जिल्लामा भेटेर आएँ, राम्रा मान्छेहरू छन्। तर सबै पार्टीको मुखियाहरू, सुप्रिमेहरू कि त उनीहरू विदेशीसँग बिकेका छन्, कि त उनीहरू चाहिँ भ्रष्ट छन्, कि त उनीहरू नालायक छन्। त्यसकारण अहिले हाम्रो पोलिटिक्स बिग्रेको। त्यसकारण पोलिटिक्सलाई अब दलहरूको आन्तरिक प्रतिस्पर्धाले यदि दलहरू सप्रेन भने जनताले सपार्नुपर्छ। र यो मतदान फागुन 21 गते जनतामा एउटा अर्को दायित्व पनि के छ भन्दा राम्रा मान्छेहरू जिताएर विभिन्न दलका खराब मान्छेहरूलाई हराएर दलहरूको शुद्धिकरण पनि अब जनताले नै भूमिका खेल्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेकपा संयुक्तका नेता, पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग प्रमुख दामोदर अर्याल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।